वर्ष भइसक्यो, अझै सकेको छैन। यत्रो यत्रो भिड छ। यो अब भिड झर्न सुरु हुन्छ पानी परेपछि। हेर्न सक्नुहुन्छ हाम्रो बार्सिलाको सबै खुसी मजाले देखेको छ होला। अब हामी उकालोतर्फ लाग्दैछौँ, अझ अगाडि छ।
तर बाटो अलिक राम्रो अस्ति भनेको केले यो स्काइवेटरले सफा गरेको हो।
हजुर, म त यहाँ सुरुचोटि आएको देख्दैछु। सुरुचोटि भन्दा पनि यो नबन्दै फेरि म आएको थिएँ, त्यसपछि आएकै छुइनँ घरै। अहिले त मजाले बनाइसकेछ। सक्नुहुन्छ कत्रो कत्रो भिड छ, धुलो पनि खतरै उड्दो रहेछ अहिले त। अब हामी 17 नम्बरको भिड उकालो लाग्दैछौँ।
कोसी पनि देखा।
कोसी पनि मैले अघि देखाइसकेँ। उहाँ छ एउटा पुल, त्यो पुलबाट गएर धक्का भन्छ, मैना मैनी जाने बाटो हो त्यो। पुलबाट मैना मैनी पुगिन्छ। हेर्न सक्नुहुन्छ कोसी उकालोतर्फ यही हो। यहाँ हामी दाजु बहिनी जाँदैछौँ। ओपरै यहाँ बेहाल भइसक्यो हाम्रो धुलोले हावाले। ल हामीले अब यो उकालोतर्फ अन्त्य भइसक्यो हाम्रो यो बाटो। अब यहाँ एउटा नयाँ मन्दिर आउँदैछ। गुप्त बराह मन्दिर भनेको यही हो। सबैजना आएर दर्शन गर्नुहोस् होला। धुलो खतरा देखिन्छ अडुरो भर्खरै।
ढुङ्गाको नाम थाहा छैन, छैन ढुङ्गा हो।
गर्दैछ भिडियो।
गर्दैछु, मलाई पठाइदिनु है।
गर गर, फेरिबाट गर।
गरिरहेको छु क्या, 7 मिनटको भइसक्यो। हामी यहाँ 7-8 मिनटमा आइपुगेको छौँ त्यहाँ चौखघाटदेखि। हेर्नुहोस् आज धेरै मान्छे आएको रहेछ, त्यसैले मलाई मम्मीले छिट्टो कि छिटो भनेर बोलाउनु भएको रहेछ। हेर्न सक्नुहुनेछ कति धेरै गाडीहरू छ यहाँ, बसमा माथिसम्म छ। हाम्रो यहाँ गेट पनि बन्दैछ, धेरै छ मान्छेहरू धेरै। बन्द गरिदिउँ भिडियो।
अह।
हेर्न सक्नुहुन्छ। हामी यहाँ घर पनि आइपुगिसक्यौँ। आइपुग्यो त एकैछिनमा।
आमा, सरप्राइज पो भयो त हौ आन्टी।
यहाँ हाम्रो मम्मी हुनुहुन्छ, छिट्टो कि छिटो बोलाउने मम्मी, बस्नु पनि दिनु भएन मलाई। यहाँ हाम्रो बाबा हुनुहुन्छ, छिट्टो कि छिट्टो कोही बेला आएर भिडियो गर्दै आएको क्या। यहाँ हाम्रो ठुलो मान्छे हुनुहुन्छ,